दाइ नमस्ते। गर्नु लाग्यो बेला फेरि बिर्सिनु होला भनेर।
वाल्मीकि बस्या जहाँ वाल्मीकि कन दण्डवत करी बहुत आनन्द।
हाम्रो आर्थिक वर्ष ८१/८२को हामी हिसाब चाहिँ क्लोज गरिएको छ र हाम्रो जुन चाहिँ भेटी चढ्ने हो, मण्डपमा चढेको भेटी अनि यो पर्वहरूमा हाम्रो चारवटा गत साल चारवटा साउन सोमबार अनि शिवरात्रि, बाल चतुर्दशी र अन्य महिनावारीको चाहिँ हिसाब चाहिँ हाम्रो ७३,१५,००० चाहिँ त्यो हाम्रो आम्दानी भएको छ। त्यो आम्दानी त्यो बाहेक चाहिँ हाम्रो अब आवासको चाहिँ रसिद काटिन्छ, अन्य चन्दा सन्दाको पनि रसिद त्यो पनि छुट्टै आम्दानी हुन्छ। प्लस हाम्रो आम्दानीमा चाहिँ ब्याङ्क ब्याजहरू पनि प्राप्त हुन्छ, मुद्दतीमा छन् पैसा त्यसको ब्याज प्राप्त हुन्छ। र यो प्राप्त रकम मध्येबाट हाम्रो गत सालमा गरेका काममा कर्मचारी तलब पुजारीहरूको चाहिँ तलब भत्ता त त्यो छँदैछ। अनि अर्को कुरा हामीले यहाँ चाहिँ त्यो विकासको साझेदारी काम पनि गरेका छौँ र यो ज्येष्ठ नागरिक आश्रमको कम्पाउन्डमा रहेको जुन चाहिँ एउटा स्वास्थ्य चौकी हो, त्यो बडा अलिकता चुहुने खालको, त्यहीमाथि हामीले ज्येष्ठ नागरिकको हामीले एउटा सभा हल बनाइएको छ ज्येष्ठ नागरिकको लागि, आउने बेलुका भर्ने यसो गर्नलाई। त्यसमा हाम्रो चाहिँ 15 लाख रुपियाँ हामीले चाहिँ सहयोग गरेका छौँ। त्यो बाहेक अब एउटा नयाँ गलेश्वरको सौन्दर्यीकरणको लागि गलेश्वर प्रवेशद्वार बस पार्कदेखि अब हाम्रो यहाँ चाहिँ मन्दिरसम्म सर्कल अगाडिसम्म पनि ढुङ्गा बिछ्याउने चाहिँ काम सुरु भएको छ। गत साल चाहिँ 10 लाख हाम्रो र 20 लाख चाहिँ बेनी नगरपालिकाको साझेदारीमा काम गर्दाखेरि टेन्डरबाट 24 लाखमा ठेकेदारले सघाएकोमा त्यसमा हाम्रो तर्फबाट हाम्रो शिवालय क्षेत्र विकास कोषबाट 6 लाख, ज्येष्ठ अन्य क्षेत्रबाट 2 लाख, राधाकृष्ण मन्दिर 2 लाख, 10 लाख हामी सहभागी बनायौँ। त्यसको 6 लाख पनि बाँकी छ, हामी त्यसमा चाहिँ खर्च गऱ्यौँ। अर्को चाहिँ हाम्रो माथि स्वास्थ्य चौकी, भताङको स्वास्थ्य चौकी एउटा बर्थिङ सेन्टरको लागि बनाउने भवनमा हामीले चाहिँ 1 लाख रुपियाँ चाहिँ हामीले पनि त्यहाँ चाहिँ सहयोग गऱ्यौँ। र यस्तै किसिमको सानो अनि त्यो संस्कृत विद्यालय जुन छ त्यहाँका चाहिँ शिक्षकहरू जो चाहिँ स्थानीय स्रोतबाट तलब खाने हुन्, उनीहरूको चाहिँ तलबलाई हामीले चाहिँ 5 लाख रुपियाँ चाहिँ हामीले चाहिँ गत साल चाहिँ पनि अनुदान दिने सहयोग गऱ्यौँ। त्योदेखि बाहेक हाम्रो यहाँ निर्माण कार्यहरू हुन्छन्, अरू चाहिँ मर्मतको कार्यहरू हुन्छन्, यी अन्य खर्च पनि यहाँ हुन्छ। त्यसमा सबै कुरा चाहिँ खर्च कटाएर पनि हामी आर्थिक पारदर्शिता छौँ, हामी आर्थिक अनुशासन कायम गरेका छौँ र यो सालबाट चाहिँ हामी अब यो सफ्टवेयर सिस्टममा चाहिँ हिसाब किताब राख्दैछौँ र हामी आर्थिक अनुशासनमा चाहिँ कटिबद्ध छौँ र खर्चमा चाहिँ सकभर चाहिँ मिनिमाइज चाहिँ।